नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज युक्रेनलाई क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिएकोमा रुस असन्तुष्ट, जर्मनीले एआईबाट नियन्त्रण गर्न मिल्ने 4000 ड्रोन युक्रेन पठाउने, नाइजेरिया र भारत आर्थिक रक्षा सम्बन्ध बढाउन सहमत, G20 शिखर सम्मेलनले विश्वव्यापी समाधान र सहयोगलाई अगाडि बढाउने अपेक्षा लगायतका खबर लिएर आएका छौं। यसैगरी गाजामा सहायता सामान बोकेका राष्ट्रसंघीय ट्रक लुटिएको खबर, बेलायती राजालाई धक्कामुक्की गर्ने अस्ट्रेलियाली सांसद सेन्सरमा, चीनमा विद्यालय बाहिर कारको ठक्करबाट कैयौं घाइते, यस्तै हङकङको अदालतले प्रजातन्त्र समर्थक कार्यकर्तालाई सजाय सुनाएको खबर पनि आज हामी प्रस्तुत गर्दैछौं। विश्व समाचार सुरु गरौं अमेरिकासँग रुस रुष्ट बनेको खबरबाट। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई युद्धमा लामो दूरीको क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिएकामा असन्तुष्ट देखिएको रुसले यसबारे कडा प्रतिक्रिया जनाएको छ। रुसका सांसद लियोनिड स्लुस्कीले अमेरिकाको यो कदमले निश्चित रूपमा तनाव बढाउने बताएका छन्। रुसका सिनेटर भ्लादिमिर दजारोभले अमेरिकाको पछिल्लो निर्णयलाई तेस्रो विश्वयुद्धतर्फ बढाइएको कदम भनेका छन्। अब रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले के गर्छन् भन्ने बारे धेरैको चासो रहेको छ। उनी यस सम्बन्धमा अहिलेसम्म मौन देखिएका छन्। सोमबार रुसी राष्ट्रपति कार्यालयका प्रवक्ता दिमित्री पेस्कोभले पत्रकारहरूसँग भने, यस प्रकारको निर्णय लिएको छ भने यसको अर्थ तनावको नयाँ चक्र सुरु हुनेछ। यो विवादमा अमेरिका उत्रने नयाँ स्थिति सृजना हुनेछ। पेस्कोभले बाइडेन प्रशासनमाथि आरोप लगाउँदै भने, बाइडेनले आगोमा घिउ हाल्ने काम गरेका छन् र यो विवादमा लगातार तनाव बढाउने काम गरेका छन्। यसैबीच उता जर्मनीले सोमबार युक्रेनलाई आर्टिफिसियल इन्टेलिजेन्स एआईबाट निर्देशित 4000 ड्रोन उपलब्ध गराउने घोषणा गरेको छ। रुसको आक्रमण विरुद्धको लडाईँमा युक्रेनलाई दोस्रो धेरै सैन्य सहायता प्रदान गर्ने मुलुक जर्मनी हो। रक्षा मन्त्री बोरिस पिस्टोरियसले बाभेरियामा आयोजित एक कार्यक्रममा पत्रकारहरूसँग कुरा गर्दै उपलब्ध गराइएका ड्रोनहरू एआईद्वारा निर्देशित र समर्थित भएको र यसले रुसको इलेक्ट्रोनिक ड्रोन प्रतिरक्षालाई बाहिर निकाल्न सक्ने बताए। बर्लिनले गत जुनमा युक्रेनलाई ड्रोन उपलब्ध गराउने घोषणा गरेको थियो, तर त्यसबारे विस्तृत जानकारी दिएको थिएन। जर्मनीका सञ्चार माध्यमले मानवरहित हवाई वाहनहरूलाई मिनी टाउरस उपनाम दिएका छन्। रक्षा मन्त्रालयका प्रवक्ता नताली जेनिङले सोमबार सरकारी पत्रकार सम्मेलनमा भने, यी सीमित दायरामा मार हान्ने रणनीतिक ड्रोन हुन्। रुस र पश्चिमलाई थप प्रत्यक्ष द्वन्द्वमा तान्न सक्ने डरले सोसल डेमोक्रेटबाट पार्टीबाट चान्सलर बनेका ओलाफ स्कोल्जको नेतृत्वमा रहेको वर्तमान सरकारले युक्रेनलाई टाउरस प्रणाली प्रदान गर्न अस्वीकार गरेको थियो। रुससँगको लडाईँमा बल पुर्याउनका लागि 500 किलोमिटर भन्दा बढी दूरीको क्षेप्यास्त्रका लागि किभले पटक पटक गरेको आग्रह निरर्थक भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आइतबार युक्रेनलाई रुसभित्रका लक्ष्यमा प्रहार गर्न लामो दूरीको अमेरिकी क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिने निर्णय गरे पनि सरकारले सोमबार आफ्नो अडानमा कुनै पनि परिवर्तन नआएको बताएको छ। हालैका हप्ताहरूमा रुसी सेनाले तीव्र प्रगति हासिल गरेको र मस्कोले उत्तर कोरियाली सेनालाई आफ्नो युद्ध प्रयासमा सहयोग पुर्याउने निर्णयको बावजुद स्कोल्जले निरन्तर संयमताका लागि लामो दूरीको हतियार प्रयोगका लागि अनुमति दिन आनाकानी गरिरहेका थिए। चान्सलरको आफ्नै सरकारका केही सदस्यहरूले उनको अडानप्रति विरोध समेत जनाएका छन्। यता गाजामा रहेका प्यालेस्टाइनी शरणार्थीहरूका लागि मानवीय सहायता सामग्री बोकेको संयुक्त राष्ट्रसङ्घको 109वटा ट्रक लुटिएका छन्। राष्ट्रसङ्घका ट्रकहरू गाजा प्रवेश गरेपछि हिंसात्मक तरिकाले लुटिएको प्यालेस्टाइनी शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकायले जनाएको छ। इजरायली सेनाले चालकलाई बन्दुक देखाएर ट्रक नियन्त्रणमा लिएका हुन्। देइर अल बलाह र खान युनिसमा संयुक्त राष्ट्रसङ्घको सहयोग प्राप्त 8वटा अन्न भण्डार हप्तौंदेखि कम क्षमतामा सञ्चालन भइरहेको बीबीसीको खबरमा उल्लेख छ। संयुक्त राष्ट्रसङ्घीय निकायका अनुसार खाद्यान्नको चरम अभावका कारण धेरै भण्डार पूर्ण रूपमा बन्द भइसकेका छन्। खाद्यान्नको गम्भीर अभाव अझै विकराल हुने निश्चित रहेको भन्दै राष्ट्रसङ्घले मानवीय सहायतामा निर्भर रहेका 20 लाख भन्दा बढी मानिसको जीवनलाई थप खतरामा पार्ने उल्लेख गरेको छ। इजरायली अधिकारीहरूले मानिसहरूको आधारभूत आवश्यकताहरू पूरा भएको सुनिश्चित गर्न र सहायताको सुरक्षित वितरणलाई सहज बनाउन अन्तर्राष्ट्रिय कानून अन्तर्गत आफ्नो कानूनी दायित्वलाई बेवास्ता गरिरहेका गाजामा कार्यरत संयुक्त राष्ट्रसङ्घीय राहत तथा कार्य निकाय UNRWA को भनाइ छ। नाइजेरिया र भारतले आर्थिक विकास, रक्षा, स्वास्थ्य सेवा र खाद्य सुरक्षा लगायतका प्रमुख क्षेत्रहरूमा सम्बन्ध सुदृढ गर्ने प्रतिबद्धता गर्दै बलियो रणनीतिक साझेदारी निर्माण गर्न सहमत भएका छन्। नाइजेरियाको राजधानी अबुजामा भएको भेटवार्तामा नाइजेरियाका राष्ट्रपति बोला टिनुबु र पश्चिम अफ्रिकी देशको 2 दिने राजकीय भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवाद विरुद्धको लडाईँ, सामुद्रिक सुरक्षा र गुप्तचर आदान प्रदानमा कडा सहकार्य गर्ने सहमति गरेका छन्। गिनीको खाडी र हिन्द महासागरमा बढ्दो खतराको साथ दुई नेताहरूले समुद्री व्यापार मार्गहरूको सुरक्षा र समुद्री डकैतीसँग लड्न कार्यहरू समन्वय गर्ने सहमत भएका हुन्। नियमित नौसैनिक अभ्यासहरू र गिनीको खाडीमा संयुक्त पाइरेसी विरोधी कार्यहरू जारी राख्ने प्रतिबद्धता गरेका छन्। मोदीले नाइजेरियाको रक्षा आधुनिकीकरणको प्रयासलाई समर्थन गर्न भारतको तत्परता दोहोर्याए। उनको नाइजेरिया भ्रमण 17 वर्षमा कुनै पनि भारतीय नेताको पहिलो भ्रमण हो। अब G20 शिखर सम्मेलन सम्बन्धी खबर। विज्ञहरूले यस वर्षको G20 शिखर सम्मेलनले विश्वव्यापी चुनौतीहरूलाई सम्बोधन गर्न, रचनात्मक संवादलाई बढावा दिन र बहुपक्षीय सहयोगलाई बलियो बनाउन गति दिने अपेक्षा गरेका छन्। न्यायपूर्ण संसार र दिगो ग्रहको निर्माण भन्ने विषय रहेको यस शिखर सम्मेलनले विश्वव्यापी आर्थिक शासनलाई पुनः क्यालिब्रेट गर्ने र दिगो र समावेशी विकासतर्फको बाटो पहिल्याउने महत्वपूर्ण अवसर प्रस्तुत गर्ने विज्ञहरूको भनाइ छ। संरक्षणवाद र एकपक्षीयता धेरै बढ्दै गएको अवस्थामा कूटनीतिक सुधार गर्न आवश्यक रहेको उनीहरूले बताएका छन्। फ्रान्सका अर्थशास्त्री मसेल रुमीले G20ले विश्वव्यापी आर्थिक चुनौतीहरूको व्यवस्थापनमा प्रमुख भूमिका खेलेको बताए। खुला विश्व अर्थतन्त्र निर्माणमा चीनले भूमिका खेलेको पनि उनले बताए। यसैबीच G20 शिखर सम्मेलनमा सहभागी नेताहरूले गाजा र लेबनानमा तत्काल युद्धविराम गर्न इजरायललाई आग्रह गरेका छन्। ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न शिखर बैठकपछि संयुक्त वक्तव्य जारी गर्दै नेताहरूले यस्तो आग्रह गरेका हुन्। उनीहरूले गाजापट्टीमा भइरहेको भयंकर मानवीय संकट र लेबनानमाथिको आक्रमणबारे चिन्ता व्यक्त गर्दै थप राहत व्यवस्थापनमा जोड दिएका छन्। हामी संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव अनुसार गाजा र लेबनानमा समग्र युद्धविरामको पक्षमा एकजुट छौं, जसले नागरिकहरूलाई सुरक्षित रूपमा घरमा फर्कन सक्षम बनाउँछ, उनीहरूले विज्ञप्तिमा भनेका छन्। यसैबीच प्यालेस्टाइनबारे निगरानी गरिरहेको संयुक्त राष्ट्र संघको एक विशेष समितिले त्यहाँ जातीय संहारसँग मेल खाने गरी आक्रमणहरू भइरहेको प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा इजरायलले युद्धको उपायको रूपमा भोकमरीको प्रयोगको आरोप लगाएको छ। समितिले राष्ट्रसंघका सदस्य राष्ट्रहरूलाई इजरायलमा हतियार तथा गोला बारुदको आपूर्ति तुरन्त रोक्न सिफारिस गरेको छ। अब अस्ट्रेलियामा बेलायती राजालाई दुर्व्यवहार गरेको आरोपमा त्यहाँका सांसदले कारवाही भोगेको खबर। अस्ट्रेलियाका सांसदहरूले बेलायती राजा चार्ल्सको अस्ट्रेलिया भ्रमणको समयमा संसदमा उनलाई धक्का मुक्की गर्न खोज्ने आदिवासी सांसद लिडिया थोर्पलाई सेन्सर लगाएका छन्। उनले गरेको विरोधप्रति असन्तुष्टि जनाउँदै सोमबार सांसदहरूले थोर्पमाथि सेन्सर लगाउने विषयमा मतदान गरेका हुन्। चार्ल्सले संसदमा सम्बोधन गरे लगत्तै थोर्पले तिमी मेरो राजा होइनौ भन्दै चिच्याएकी थिइन्। सदनले सेन्सरलाई 46-12 ले पारित गरेको थियो। थोर्पको कदमलाई अपमानजनक र विघटनकारी बताइएको छ। कुनै पनि प्रतिनिधि मण्डलमा सदनको प्रतिनिधित्व गर्नबाट उनी अयोग्य हुनुपर्ने पनि भनिएको छ। युरोपेली अन्तरिक्ष एजेन्सीको सहयोगमा गरिएको एक अध्ययनले अत्याधिक गर्मीका कारण पृथ्वीबाट कार्बन सोच्ने क्षमता आधाले घटेको पत्ता लागेको छ। सन् 2023मा तातो हावाको लहरसँगै खडेरी र डढेलोका घटना बढेका थिए। त्यसले वायुमण्डलीय कार्बन सोच्ने क्षमता घटाइदिएको हो, जसका कारण वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर बढ्दा जलवायु परिवर्तनमा तीव्रता आएको आशंका छ। शोधका अनुसार हवाईको मौना लोआ वेधशालाको मापनबाट थाहा हुन्छ कि सन् 2023मा वायुमण्डलीय कार्बनको मात्रा अघिल्लो वर्षको तुलनामा 86% बढेको छ। यो 1958मा निगरानी सुरु गरेदेखिकै हालसम्मकै उच्च हो। यसको तीव्र वृद्धिका बावजुद जीवाश्म इन्धन उत्सर्जन केवल 0.6% वृद्धि भएको छ। वैज्ञानिकहरूका अनुसार सामान्यतया जमिनले कार्बन डाइअक्साइड उत्सर्जनको करिब 1/3 हिस्सा सोच्ने गर्दछ, तर नेसनल साइन्स रिभ्यूमा प्रकाशित अनुसन्धान रिपोर्टमा उल्लेख भए अनुसार सन् 2023मा यो क्षमता खस्किएको छ। फ्रान्सको जलवायु र पर्यावरण विज्ञान प्रयोगशालाका शोधकर्ताका अनुसार यो गिरावटको 30% कारण 2023को अत्याधिक गर्मी थियो। यही गर्मीका कारण जंगलमा डढेलो फैलियो, क्यानाडामा जंगलको ठूलो क्षेत्र नष्ट भयो र अमेजनको जंगल क्षेत्रमा पनि खडेरी पर्यो। शोधकर्ताका अनुसार डढेलो र खडेरीका कारण वनस्पतिमा क्षति पुग्यो र कार्बन सोच्ने क्षमता कमजोर भयो। अनुसन्धान रिपोर्टमा उल्लेख भए अनुसार क्यानाडाको डढेलो र अमेजनको खडेरीका कारण वायुमण्डलमा त्यति नै कार्बन उत्सर्जन भयो जति उत्तरी अमेरिकाको कुल जीवाश्म इन्धन उत्सर्जन भयो। यसले प्राकृतिक पारिस्थितिकीय प्रणालीमा जलवायु परिवर्तनको गम्भीर प्रभाव परेको पुष्टि हुने वैज्ञानिकहरूको भनाइ छ। अमेजन विश्वको सबैभन्दा बढी कार्बन सोच्न सक्ने स्थानको रूपमा परिचित छ, तर केही वर्ष यता यसका केही हिस्सामा कार्बन सोच्ने भन्दा धेरै उत्सर्जन हुने सक्ने चिन्ता पनि छ। यता हङकङको एक अदालतले प्रजातन्त्र समर्थक कार्यकर्तालाई 10 वर्षसम्मको जेल सजाय सुनाएको छ। यी लोकतन्त्र समर्थक कार्यकर्ताहरू विवादास्पद राष्ट्रिय सुरक्षा कानूनको विरुद्धमा उत्रिएका थिए। अदालतले प्रजातन्त्र समर्थक कार्यकर्ता बेनी ताईलाई 10 वर्ष सजाय सुनाएको छ। जोसुआ वोङलाई पनि 4 वर्षभन्दा बढी जेल सजाय सुनाइएको छ। अदालतले 47 जना कार्यकर्ता, विपक्षी सांसद र अधिकांश सर्वसाधारणलाई तोडफोडको षड्यन्त्र गरेको अभियोगमा दोषी ठहर गरेको छ। अमेरिकाले यस फैसलालाई राजनीतिबाट प्रेरित भएको भनेको छ। चीन र हङकङले भने कानून र स्थिरताका लागि यो आवश्यक भएको बताएका छन्।
विश्व समाचारको अन्त्यमा अब चीनको खबर। हुआन प्रान्तस्थित एक प्राथमिक विद्यालय बाहिर कारको ठक्करबाट कैयौं बालबालिका घाइते भएका छन्, तर यस दुर्घटनामा कसैको ज्यान नगएको बताइएको छ। तर दुर्घटनामा विद्यालयका कैयौं बालबालिका र अन्य व्यक्ति पनि घाइते भएका छन्। दुर्घटना लगत्तै कैयौं घाइतेलाई अस्पतालमा भर्ना गरिएको छ। दुर्घटनामा संलग्न एसयुभी चलाउने व्यक्तिलाई बालबालिकाका अभिभावक र सुरक्षा अधिकारीहरूले पक्रेर प्रहरीलाई बुझाएका छन्। चीनमा एक हप्तामा यस्तो खालको यो तेस्रो घटना हो। नोभेम्बर 12मा दक्षिण चीनमा यस्तै घटनामा 35 जनाको मृत्यु भएको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।